हरि माघ मास महात्म्य श्रवण गरेर, माघ मास महात्म्य श्रवण गरेर पाप भाग्दछ श्रीहरिको शरण परेर। हरि हरि पाप भाग्दछ श्रीहरिको शरण परेर। जपौँ हरिलाई भक्त जपौँ शिवलाई, भक्ति बढ्छ पुण्य मिल्छ सधैँभरिलाई। जपौँ हरिलाई भक्त जपौँ शिवलाई, भक्ति बढ्छ पुण्य मिल्छ सधैँभरिलाई। भक्तवत्सल भगवानको जय, माधव नारायण भगवानको जय, श्री स्वस्थानी भगवतीको जय, माघ मास महात्म्यको जय, भक्त र भागवतको जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, यतिखेर हजुरहरू श्रवण गर्दै हुनुहुन्छ माघ मास महात्म्य श्री पद्म पुराण अन्तर्गत भगवान श्री महादेवले भगवती माता पार्वतीलाई प्रकाश पार्नुभएको र पार्वतीलाई श्रवण गराएर सारा तपाईँ हामी भक्तहरूको उद्धारका लागि यो ज्ञान उहाँले छोड्नु भएको छ। यस्तै प्रकारले सूतजीले नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई श्रवण गराउनु भएको जो माघ मासको महत्त्व र महात्म्य के छ, यो श्रवण मात्रले पनि तपाईँ हामीलाई भक्ति बढ्दछ। माघ महिना भनेको कति पावन महिना रहेछ भन्ने कुरा तपाईँ हामीले थाहा पाउँछौँ। त्यति मात्रै होइन सज्जन, त यहाँ धेरै धेरै कुराहरू रहेका छन्। सर्वप्रथम हजुरहरूले प्रत्येक दिन श्रवण गर्दै अगाडि बढ्नुहोला। श्री स्वस्थानी व्रत कथा पनि हामीले राखिरहेका छौँ र माघ मास महात्म्य पनि राखिरहेका छौँ। धर्ममार्ग युट्युब च्यानलबाट पनि हजुरहरूले माघ मास महात्म्य श्रवण गर्नुभएको छ। पूर्वपरारै हुँदै पनि हामीले राखेका थियौँ। ओम टिभी नेपालबाट पनि हामीले राख्दैछौँ। सज्जन सबैले भनौँ माधव नारायण भगवानको जय, भगवान श्री पशुपतिनाथको जय। ओम ध्यान गरौँ अनि हामी अगाडि बढ्नेछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। हजुरहरूले हिजो प्रथम भागमा कथा श्रवण गर्नुभयो। उनै दिलीप राजा जो थिए उनी शिकार खेल्नका लागि वनमा गएका थिए। सज्जन, वनमा जाँदा अटाम्मेको वनमा उनी पुगे। आफ्ना सैनिकहरूका साथमा गएका थिए। भोकले प्यासले एउटा तलाउमा उनी पुगे। अब रात पर्यो। त्यस पछाडि आफ्ना सैनिकहरू वरिपरि रहेर आफू माझमा एउटा वृक्षमा बसे। अनि तिनै सैनिकहरूले राति पासो थापेर विभिन्न बँदेलहरू मारे। भोलिपल्ट उज्यालो भएपछि आफ्नो दरबारमा हिँड्न लागेका राजाका छेउमा एकजना गुरु ब्राह्मण वैखानस नाम गरेका आउनुभयो र उहाँले चिन्नुभयो यी त राजा हुन्, तर अब यिनका सैनिकहरूले यत्र यत्र बँदेल मारेर हिँडिरहेका छन्, तैपनि यो माघ महिना आउन आँटेको छ। अब यो माघ महिनाको यिनलाई महिमा बताइदिनु पर्यो, यिनको कल्याण हुनेछ भनेर यहाँनिर माघको जो महिमा थियो त्यो पुण्यकारी जो फल सहित उहाँले थोरै केही बताउन लाग्नुभयो। यो माघ महिनामा हे राजन, तिमीले यो पावन क्षेत्र, पावन यो तलाउ सरोवर छोडेर कहाँ जाँदैछौ?
यो यत्र यत्र विभिन्न शिकारहरू गरेर मात्रै बसेर हुँदैन। तिमीले के गर्नु पर्यो? पुण्य पनि त कमाउनु पर्यो, धर्म कमाउनु पर्यो। हेर बाबु, अर्काको ज्यान मारेर तिमीलाई पुण्य मिल्नेवाला छैन भनेर यस्ता प्रकारले यहाँ विभिन्न तरिकाले यहाँ चाहिँ वैखानस नाम गरेका यी गुरुले यहाँ बताउँदै गर्दा अब त्यस पछाडि यहाँनिर अगाडि गएर दोस्रो अध्यायमा आज तपाईँ हामी उपस्थित भएका छौँ। दोस्रो अध्यायमा अब राजाले प्रश्न गरे ती गुरुलाई, हे द्विजोत्तम, हे प्रभु, माघ स्नान फलम कीदृक् तन्मे कथय विस्तरात्। म माघ महिनाको स्नानको फल जान्दिन। हे गुरु, हे ब्राह्मण देवता, तपाईँले माघ महिना भनेर भन्नुभयो, यो कस्तो हुन्छ विस्तारपूर्वक मलाई बताउनुहोस्। तब राजाको यस्तो विनम्र वचन सुनेर ती वैखानस मुनिले भन्नुभयो, चाँडै नै अन्धकार नाशक भगवान सूर्य उदय हुन लागेको छ, भनेको सूर्य उदाउन लागेका छन्। हे राजन, हे राजन, यो हाम्रो स्नानको समय हो। हे राजन, यो हाम्रो स्नानको समय हो नि त, मैले तिमीलाई भने त तसर्थ अब मलाई सबै कुराहरू बताउनका लागि समय छैन। अहिले ठ्याक्कै यतिखेरै चाहिँ म केही स्नान गर्छु, आफूले गर्ने नित्य कर्म गर्छु बाबु, अनि आएर सबै कुरा बताउनेछु, नुहाएर तिमीलाई सबै कुरा बताउनेछु। तर अब त्यति गर्दाखेरि पनि मलाई समय पुग्छ पुग्दैन त्यो त म भन्न सक्दिनँ। बरु हे राजन, के गर भने तिमी वशिष्ठ भएको ठाउँमा जाऊ। तिम्रा गुरु भनेका को हुन् त भन्दा वशिष्ठ हुन् नि त, हैन? हो, वशिष्ठ गुरु कहाँ जाऊ र त्यहाँ गएर आफ्ना गुरुलाई सोध त माघ महिना भनेको के हो? यसरी यो वन वनमा चाहिँ शिकार खेल्दै हिँड्ने समय हो कि पुण्य कमाउने बेला हो? गएर सोध आफ्ना गुरुलाई। अब वैखानस गुरुले पहिले चाहिँ यसो विचार गर्नुभयो, बताइदिनु पर्यो। फेरि अब म को हो को नचिनेको व्यक्तिले बतायो केही कुरा उपाय भने त विश्वास नहुन पनि सक्छ नि। बरु आफ्नै विश्वास गरेका गुरुलाई गएर सोधा भनेर भनिदिनु भयो। भक्तवत्सल भगवानको जय। यस्ता प्रकारले यहाँ वैखानस नाम गरेका गुरुले भनेपछि अब त्यस पछाडि अब जो राजा थिए, राजा त्यहाँबाट हिँड्ने विचार गरे। त अब यता गुरु यति भनेर ती तपस्वी गुरु चुपचाप प्रात स्नानका लागि हिँड्नुभयो। दिलीप पनि फर्किएर विधिपूर्वक त्यस तलाउमा स्नान गर्नका लागि जानुभयो। भनेको राजा पनि अब यहाँ ब्राह्मण देवताले भनेको, गुरुले भनेको कुरा जानु पर्यो, यो तलाउमा गएर स्नान चाहिँ गर्नु पर्यो, माघको महिना छ भनेर भन्दै हुनुहुन्छ। त ठिक छ, बताउनु भएन, म गएर स्नान गर्छु। गएर स्नान गर्नुभयो। फेरि अब ती वीर राजा हर्षपूर्वक आफ्नो नगरीमा फर्किनुभयो। अब गएर सोध्नु पर्यो मेरा गुरुलाई, के रहेछ त यो त अचम्मको कुरा सुनियो। हामी पनि सुन्छौँ नि कहिले कहिले नयाँ नयाँ कुराहरू, अनि होइन होला भन्छौँ हामी, असमञ्जसमा पर्छौँ प्यारा भक्त भागवतहरू। त्यसैले धेरै कुराहरू अझै हामीले सबै कुरा कहाँ जानिसकेका छौँ र सज्जन। हाम्रो यो जीवन छोटो छ, शास्त्रहरू धेरै छन्, गर्नुपर्ने धर्महरू धेरै छन् सज्जन। त हामीले यत्रो मानव जीवन लिएर आइयो, आफै विचार गर्नुहोस् त, यो शरीर सञ्चालन कसरी भइरहेको छ होला। हामीले चाहिँ यो आँखा प्राप्त गरियो, हात खुट्टा प्राप्त गरियो, जता चलायो त्यतै चल्नेवाला यी हात खुट्टाहरू छन्। त माध्यम त मातापिताको माध्यमबाट हामी आयौँ, तर हामीलाई निर्माण गरिदिने त कोही न कोही होला। यत्रो सारा सृष्टि निर्माण गर्ने कोही न कोही त होला नि, त्यत्तिकै त केही कुरा पनि बन्दैन। हामीले यसरी बुझ्नु पर्यो, एकैचोटि केही कुरा बन्छ, केही कुरा पनि बन्दैन, कारण बिना कार्य हुन सक्दैन, हामीले बुझ्नु पर्यो। अब राजा कहाँ जानुभयो? आफ्नो नगरीमा जानुभयो। अनि फेरि ती वानप्रस्थ वैखानसले भनेको कुरा अन्तपुरमा रहनेहरूलाई सुनाउन लाग्नुभयो। सेता घोडा जोतेका रथमा चढेर अत्यन्त सेतो छाता र चामरले युक्त भएर सारा अलङ्कार लगाएर राम्रा पोसाक पहिरेर मन्त्रीहरूलाई साथमा लिएर अनि जय जयको ध्वनि सुन्दै मागध र बन्दीहरूले गुणगान गरिँदै वैखानस ऋषिको कुरो सम्झिँदै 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 अब राजा आफ्ना गुरु वशिष्ठको आश्रममा जानुभयो। उहाँ पुगेपछि ती महर्षि वशिष्ठलाई विनय र विधिपूर्वक नमस्कार गरेर मुनिले दिएको आसनमा बसेका, अर्घ्य स्वीकारेका, आशीर्वादले शोभिएका राजाले जब आनन्दपूर्वक मुनिद्वारा कुशलता सोधिएपछि तब राजाले मुनिको मनलाई हर्षित तुल्याउँदै वैखानस गुरुले भन्नुभएको कुरो भन्न लागे। वशिष्ठले पनि वैखानसले भनेको कुरा गम्भीरतापूर्वक त्यो समयमा सुन्नुभयो भनेको गुरुले पनि सुन्नुभयो, बुझ्नु होला। त अझै यहाँनिर सोध्नु पनि भयो, हे दिलीप, ल हे राजन, ल भन्नुहोस् त अरू वैखानसले के भन्नुभयो त तपाईँलाई? केही कुरा त भन्नुभयो, सबै कुरा त अझै भन्नु भएन, बताउनुहोस् तपाईँका, म सबै कुराहरू बुझ्न चाहन्छु। त्यस पछाडि दिलीप राजाले भन्न लाग्नुभयो, भगवांस तत्त्व प्रसादेन श्रुता विस्तरतो मया। अब यहाँनिर दिलीप राजाले भन्नुहुन्छ, आचारो दण्ड नीतिश्च राजधर्माश्च ये परे। आचार नीति, दण्ड नीति, राजधर्महरू अनि अरू चारै वर्णका आश्रमहरूका तिथि क्रिया कर्तव्यहरू, दानहरू र ती दानका विधानहरू, त्यस्तै अनेक प्रकारका यज्ञ र तिनका विधिहरू, तपाईँले उपदेश गरेका विविध व्रतहरू अनि भगवान श्री हरि विष्णुको आराधना गर्ने विधि पनि भलिभाँति सुनिसकेको छु। अब म अहिले माघ स्नानमा जो फल जो मिल्दछ त्यो म सुन्न चाहन्छु। माघ महिनाको महत्त्व के हो त? वैखानस गुरुले त मलाई केही त भन्नुभयो, तर सबै कुरा खुलाउनु भएन। जुन विधानले त्यो माघ स्नान गरिन्छ, हे ब्राह्मण, हे मुनि, त्यो कुरो मलाई बताउनुहोस्। तब वशिष्ठ गुरुले त्यो समयमा भन्नुभयो, सबैको मन निर्मल पार्नका लागि नै ती वनवासी मुनिले तिनै लोकको हित हुने अत्यन्त कल्याणकारी अति नै राम्रो कुरो भन्नुभएछ, तपाईँको कल्याणका लागि सुनाइदिनु भएछ। यो त राम्रो कुरा हो। मैले पनि आजसम्म तपाईँलाई भनेको थिइनँ। ल हेर्नु त, आफ्नै कुलगुरुले पनि भन्नुभएको थिएन। जब आज कहाँ जङ्गलमा चाहिँ भौतारिँदै गरेका राजालाई एकजना वैखानस नाम गरेका गुरुले माघको महिनाको बारेमा बताइदिनु भयो, आज आँखा खुल्यो। अब गुरुजीलाई आएर सोध्नुभयो, गुरुजीले यहाँ भन्दै हुनुहुन्छ साह्रै राम्रो कुरा। त यसरी खोजी गरे पो हामीले पनि बताउने होइन त। अब खोजी नै नभएपछि हामीलाई पनि के महत्त्व भएर, के मतलब आफूले गरिएकै छ भन्ने हुन्छ नि, हो कि होइन? ल हेर्नु त, हजुरहरू पनि खोजी गरिरहनुहुन्छ, कुन महिनामा के गर्ने गुरुजी, कसो गर्ने, के गर्दाखेरि राम्रो हुन्छ। हामीले कमाउने कुरा अलिअलि यसो हात मुख जोडिएकै छ, ठिकै छ। कोही विदेशमा छौँ, कोही स्वदेशमा छौँ, कतिलाई त गाह्रो छ, कतिलाई अप्ठ्यारो छ, कतिलाई सजिलो। जिन्दगीमा सजिलो त के हुन्थ्यो, सबैलाई अप्ठ्यारै छ सज्जन, होइन र? तर पनि हामी धर्म गर्न चाहन्छौँ, पुण्य कमाउन चाहन्छौँ, हाम्रो यो मानव चोला सार्थक बनाउन चाहन्छौँ। फेरि फेरि यो धरतीमा आएर दुःख पाउन नपरोस्, मुक्ति मिलोस्, हामी त्यो चाहन्छौँ। त्यसका लागि हामीले गर्नुपर्ने विभिन्न विधिविधानहरू, कर्महरू नछुटुन्, यस धरतीमा आएर हामीले गर्नुपर्ने कुराहरू नछुटोस्, सबै कुरा गरेर जान पाइयोस्। हजुरहरू पनि कतिजना त्यसरी हामीलाई प्रश्नहरू गर्नुहुन्छ, खोजिरहनुहुन्छ। त हामी पनि हजुरहरूलाई यी विभिन्न कुराहरू पस्कन पाएका छौँ सज्जन। त आज गुरुले भन्नुभयो, ओहो साह्रै राम्रो कल्याणको कुरा। जो जन कामिनीहरूका कटाक्ष बाणले एकदम विद्ध भएका छैनन्, ती जन मात्रै मकरमा सूर्य हुँदा तलाउ वा नदीहरूमा स्नान गर्न चाहन्छन् र यो माघको महत्त्व र महात्म्य सुन्न चाहन्छन्। जोसुकैलाई यो महत्वै पनि हुँदैन, थाहै हुँदैन नि, होइन र? जो जन बिना आगो, बिना यज्ञ, बिना पाटी पौवा निर्माण गरी सद्गति पाउन चाहन्छन्, ती व्यक्तिहरूले माघमा बाहिरको जलमा बिहानै स्नान गर्नु यो महत्त्व छ। हे राजन, जो जन गाई, भूमि, सुवर्ण, माणिक्य दान नगरिकन नै सुन, गाई आदि दान गरेको फल चाहन्छन्, तिनीहरूले माघ स्नान गर्नु। कति राम्रो कुरा आयो। ल हेर्नु त, खालि चाहिँ गुरुहरू पैसा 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 भन्नुहुन्छ भनेर भन्नुहुन्छ नि हजुर, होइन? पैसा हामीले मागेका छैनौँ सज्जन, तर यही हो हजुरहरूलाई हामीले मागेको भनेको के हो त भन्दाखेरि हजुरहरूले कथा सुन्नुहोस्, मबाटै सुन्नुपर्छ भन्ने पनि छैन, जोबाट भए पनि हजुरहरूले सुन्नुहोस्, हजुरहरूलाई पुण्य प्राप्ति होस्, हामी यही चाहन्छौँ सज्जन। मनुष्य भएर आइयो, त्यसमा पनि ब्राह्मणले गर्नुपर्ने यी कर्महरू गर्न पाएका छौँ। अनि हामीले हजुरहरूलाई यही अर्थ उपदेश दिनुपर्छ, हाम्रो धर्म नै यही, बुझ्नु होला। हामीले पाउने धर्म के हो त भन्दाखेरि यहाँ भएका कुराहरू बताइदिने, हजुरहरूले गर्नुभयो भने त्यो पुण्य हजुरहरूलाई पनि मिल्छ। त यहाँ चाहिँ अब पैसै दानै गर्नुपर्छ, पैसै फाल्नुपर्छ भन्ने कुरा होइन सज्जन। हेर्नु त कति सजिलो छ, आजभोलि घरमै बसेर कथा सुन्न पाइएको छ।
स्वस्थानी कथा सुन्दै हुनुहुन्छ, माघ माहात्म्य सुन्दै हुनुहुन्छ, त पुण्य त मिलिराखेको छ, कति राम्रो कुरा छ। त केही दान नगरिकन नै पुण्य कमाउन चाहने व्यक्तिहरूले माघमा गर्नुपर्ने कर्म चाहिँ अवश्यमेव गर्नु। 21 दिने व्रत, कृष्ण व्रत, पराग व्रतले आफ्नो शरीर नसुकाइकन जो स्वर्ग जान चाहन्छन् तिनीहरूले माघभरि नदी सरोवरमा नुहाउनु। स्वर्ग जानका लागि नै हामी तयार छैनौँ भने मुक्ति कसरी मिल्छ र सज्जन, होइन र? हामी सुन्छौँ कतै कतै कहाँ हामी स्वर्ग जाने हो, हामी त मुक्ति चाहन्छौँ, हामी त सिधै हो मुक्ति हुने हो भनेको सुन्छौँ। त हामीले साधारण 4-5 पनि पास गरेका छैनौँ भने एकैचोटि डिग्री पास गर्न सक्दैनौँ सज्जन, होइन र? हामीले एसएलसी नै अहिलेको समयमा एसईई नै पास गरेका छैनौँ भने हामीले डिग्रीको सर्टिफिकेट कसरी पाउँछौँ र, होइन र? त्यसैले हामीले स्वर्ग जाने कर्मै गरेका छैनौँ भने मुक्ति प्राप्तिको त परको कुरो, हामीले त्यसरी बुझ्नु पर्यो। त यहाँ यी कुराहरू छन्। त वैशाखमा हरिको पूजा, कार्तिकमा तपरूपी पूजा र माघमा तपस्या, होम तथा दान तीनवटै गर्नुपर्दछ। यहाँ गुरुले भन्नुभयो हर साल यस्तो गर्ने व्यक्ति अवश्य नै अर्को जन्ममा यदि मनुष्य भएर आयो यस धरतीमा भने पनि ऊ राजा सरह सुखशैलमा बस्न पाउँछ, अथवा उसलाई धनको कमी कहिले पनि हुँदैन। तर हर साल गर्न पर्यो। हामी के भन्छौँ, ए पोहोर त गरेकै छ नि मैले, अब यसपालि किन गर्ने र? हेर्नु माघ लागेको छ कि अलिकति धर्म गरौँ न हौ, कर्म गरौँ न हौ भन्यो भने बाटामा विभिन्न वासना आइराखेको हुन्छ क्या। हो त्यसरी अब आज सोच्दा नि आजै कति ठाउँमा त्यस्तो देखिराखिएको हुन्छ। अनि के गर्ने? अनि कसलाई सम्झाएर साध्य छ र यो संसारमा? हुन त संसार चल्नका लागि सत्वगुण पनि चाहिन्छ, रजोगुण पनि चाहिन्छ, तमोगुण पनि चाहिन्छ, सबैलाई सम्मान गर्नुपर्छ। तर पनि हामीले तमोगुण रजोगुणबाट सत्वगुणमा ल्याउने प्रयास गर्छौँ। भक्तहरू आउनुहोस् सत्वगुणमा, सात्विकतामा आउनुहोस् भनेर हामी आह्वान गर्छौँ। तर अब आउनुहुन्न, अब हामीले के भन्नु केही छ? राम्रो यसो है बाटो भनौँ भने हामी त टारिदिन्छौँ नि त्यत्तिकै। अब तपाईँको चाहिँ यस्तो रहेछ दोष, यस्तो रहेछ, यस्तो रहेछ, यसो यसो सही कुरा भन्यो भने व्यक्तिहरू भाग्छन्, होइन र? त यहाँनिर हामीले यही कुरा बुझ्नुपर्दछ सज्जन। त हामीले कहिले पनि जीवनभरि यी धर्म कमाउनका लागि छोड्नु हुँदैन। मुक्ति हुन चाहन्छन् व्यक्तिहरू भने फेरि यो मृत्युलोकमा आउन उनीहरू चाहँदैनन् भने कैवल्योत्पादिका बुद्धिर यया वा न भवेत पुनः, यसरी छ। त यस्तो धरतीमा आउन नचाहनेहरूले यो गर्नु पर्यो। दिव्य दृष्टि हुनेहरूले तन मन वचनले भगवानको सेवा बताएका छन् माघ महिनामा। त्योभन्दा कता हो कता बेसी माघमा गरिएका तप दान स्नान हुन्छन्। इच्छा सिद्धिका लागि, सन्तान प्राप्तिका लागि, सन्तान सुखका लागि, हरिको दर्शनका लागि वा अरू नै कामनाका लागि काय शुद्धि गरेको व्रती भएर नुहाउनाले ती चार प्रकारको फल प्राप्ति हुन्छ, यसरी बताइयो। त अदितिले माघ भरि खाँदै नखाई 12 वर्षसम्म माघ स्नान गरिन्। त त्यसै उसले तिनै लोक झल्काउने सूर्य जस्ता 12वटा पुत्र पाइन्। माघ स्नानको प्रभावले नै रोहिणी, सुभगा, सौभाग्यवती अनि अरुन्धती, दानशिला तथा साततले दरबारमा सची रूपराशिले झकिझकाउँछिन्। जसले मकरमा सूर्य छँदा नदी तलाउमा स्नान गर्ने गरेको छ, तिनीहरू यस संसारमा सफाको चाहिँ शोभाले भरिएको सुन्दर नर्तकीहरू आँगनमा नाचिएको दियाका ताँतीले झलझलाकार सुन्दरी स्त्रीहरूले खचिखचाउ भएको गीत बाजाका स्वर ध्वनि भइरहेको मङ्गलको विधि विधानले शोभिएको वेदका ध्वनिले पवित्र पारिएको विद्वान ब्राह्मणहरू विराजिएको देवताको पूजाले आनन्ददायक सधैँ पाहुनाको लर्को लागिरहने घरमा प्रसन्नतापूर्वक बस्दछन्। प्यारो वस्तु त्याग र नियमको पालन गरेर जसले माघ महिनामा प्रशस्त दान दिएको छ, जसले मुरारीको पूजा गरेको छ, त्यो जन श्रेष्ठ हो। हुन त दानको कुरा पनि आउन चाहिँ आउँछ है सज्जन, तर दान अब भन्ने बित्तिकै अब मागेको मागे त गर्न भएन नि, होइन र? हामीले के माग्नु पर्यो? पुण्य प्राप्तिको साधन माग्न पर्यो सज्जन। त्यसरी बुझ्न पर्यो। जुन लोक ज्ञानीहरूलाई, जुन लोक वनमा बसेर तपस्या गर्नेहरूलाई, जुन लोक भगवान श्रीहरिका भक्तहरूलाई मिल्छ, त्यो लोक माघमा स्नान गर्नेहरूलाई सदाका लागि मिल्दछ, एकचोटिका लागि मात्रै होइन। अरू पुण्यहरूले त पुण्य सकिएपछि स्वर्गबाट फर्कनुपर्छ, तर माघ स्नान गर्ने मनुष्यले त कहिले पनि स्वर्गबाट फर्कनु पर्दैन। यहाँ भन्नुभयो गुरुले, हे दिलीप, माघमा स्नान गरेर जो जनले दुधालु गाई दान गर्छ अथवा केही आफूले सकेको केही गुणहरू तिलहरू दान गर्दछ भने, अथवा केही न केही चिज अथवा ब्राह्मण भोजन कसैलाई गराउँदछन्, पितृहरूलाई तृप्त पार्ने काम गर्दछन् भने ती व्यक्तिले यस धरतीमा आउनु पर्दैन। त सधैँ माघ महिनालाई बिना दानको, बिना स्नानको, बिना कथा श्रवणको नबिताउनु यसरी बताइएको छ। त यी कुराहरू छन्। त व्यक्तिहरूलाई पापबाट नाश गर्नका लागि, महापातक नाश गर्नका लागि यी पुण्यमय कुराहरू छन्। सूर्यको बिना आकाश जस्तै, सन्तान बिना कुल, आचार बिना घरको शोभा हुन्न, त्यस्तै बिना दानको तपस्या शोभिँदैन, बिना कथा श्रवणको तपस्या पनि त शोभिँदैन। हामीले यसरी बुझ्न पर्यो। त्यसैले यो माघ महिनामा स्नान कथा श्रवणको अत्याधिक ठुलो महत्त्व, आफूले सकेको केही यसो गरिब गुरुबा दीन दुखी असहाय केही ब्राह्मण भोजनका लागि केही आफूले सकेको दान, यी कुराहरू पनि आउँछन् आउन चाहिँ यहाँनिर। तर पनि हामीले जहिल्यै नसके पनि कथा चाहिँ सुन्नुपर्दछ भक्तवत्सल भगवानको। यस्ता प्रकारले यहाँ वशिष्ठ गुरुले दिलीप राजालाई माघको महिमाको बारेमा बताउँदै हुनुहुन्छ। सज्जन, हजुरहरूले श्री स्वस्थानी व्रत कथामा पनि सबै कुराहरू बुझ्दै हुनुहुन्छ। अब हजुरहरूले श्री स्वस्थानी व्रत कथा पनि श्रवण गर्नुहोला, माघ महात्म्य पनि हजुरहरूले श्रवण गर्नुहोला भन्दै अब भोलि फेरि तृतीय अध्यायमा भेट्ने बाचाका साथ म आज्ञा चाहन्छु। जय श्री हरि।